फाइनली म फेरि रेडी भइसकेँ। हिजो पनि मैले विषादी लगाएकै भ्लगहरू बनाएको थिएँ, आज पनि त्यही हो। बिहान आइरहेको छु बारीमा। अब म स्टार्ट गर्छु विषादी लाउन साथीहरू। हिजो त यस्तो आँखा पोल्यो है, भमिट पनि आउनु खोज्यो, मास्क पनि लगाएको थिएँ। हिजो चाहिँ ग्लोभ्स लगाएको थिइनँ, हात पोलिरहेको थियो, ग्लोभ्स पनि लगाएँ। अब चाहिँ यसको यहाँनिर चाहिँ स्विच छ, अन गर्नुपर्छ। अनि म स्टार्ट गर्छु। फाइनली एकैछिनमा भयो काम त, आउनु जान मात्रै टाइम लाग्ने हो कि। अनि लगाइसकेँ, अब घर जान्छु। खाना पकाउनु पर्ने छ, खानासाना पकाउँछ, खाइन्छ, अनि के गरिन्छ म सेयर गर्दै जानेछु। दिउँसो सायद चुलीमा झाडु फाल्न जान्छु होला। त्यही गर्मी भयो, घाम त छैन तर कस्तो गर्मी भयो क्या। गुड मर्निङ, नमस्कार, यहाँ सबजनालाई स्वागत छ मेरो युट्युब च्यानल शेर्पा ब्लग्समा। साथीहरू अहिले चाहिँ बजिसकेको छ 11:30। म चाहिँ जस्ट ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ हो रक्षाबन्धन। यहाँ सबैजनालाई ह्याप्पी रक्षाबन्धन पनि भन्न चाहे, जनै पूर्णिमा अथवा जे भन्नुहुन्छ त्यही जनै पूर्णिमाको पनि शुभकामना। आज चाहिँ म चाहिँ माइती गइनँ, किनभने अस्ति भर्खर पुगेर आएको। दाजुलाई मैले फोनबाट विस गरिसकेको छु। अनि अहिले चाहिँ बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लाग्न थालिसक्यो। अनि आजको दिन के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छ। हामीलाई जुठो भएको हुनाले आज केही पनि खासै केही पनि गरिनँ पनि, मलाई अलिक सन्चो नभएको हुनाले मैले नुहाएको पनि छुइनँ आज। अनि साथीहरू काँक्रा अलिअलि काटेर त्यतिकै छोडेर आएको छु, घर लथालिङ्गै छ होइन, सबै सरसफाइ पनि बाँकी छ। ढिलो ढिलो उठेँ, ढिलो उठेपछि काम पनि ढिलै हुन्छ। अनि ढिलो पनि किन उठेको भने मलाई सन्चो नभएरै हो। अनि मैले भ्लग बनाउन पनि कस्तो अल्छी लाग्छ क्या, कसैले सब्सक्राइब पनि गरिदिनु हुन्न, सेयर पनि हुँदैन, अनि भ्यू चाहिँ आउँदैन। भ्युज नआएपछि एकदम अल्छी लाग्छ। अनि र पनि कोसिस गर्दैछु बनाउनलाई। अब के गर्छु कसो गर्छु त्यो नि मलाई पनि थाहा छैन। बारी जानुपर्ने पनि छ, जान पनि सक्छु, पानी रह्यो मजाले भने। अनि अहिलेसम्म त रहेको छ, अहिले बर्खायाम छ होइन, पुरा रेनी सिजन छ नि त, एकैछिन पर्न पनि सक्छ। पानी पऱ्यो भने चाहिँ जाँदिनँ, जसुकै होला, पानी लाउनु पर्दैन नि त। तर झार चाहिँ उखाल्नु पर्ने भएको छ, पुरै बिरुवा छोपिरहेको छ झारले, अस्ति गएको थिएँ। अब जाउँ किचनमा, किचन लथालिङ्ग छ। मैले खाना पनि खाइसकेको छु। सर जानुभयो भेटारतिर कार्यक्रमको लागि, अनि म जान्छु अब मेरो किचनमा। साथीहरू काँक्राको खोल्पीको लागि आज मौसम भन्नुहुन्छ भने पुरै पानी पर्न थाल्यो फेरि, अघिसम्म घाम लाग्न थालिसकेको छ। मैले काँक्रालाई यसरी काटेर अब यो नुनमा डुबाइदिन्छु र यतिकै राख्छु। अनि भरे म यसलाई नसुकाइकन लाउँछु। साथीहरू कस्तो हुँदो रहेछ म भन्छु तपाईँहरूलाई पछि, अचार रेडी भएपछि। यहाँ सक्नुहुन्छ मैले ठुल्ठुलो पिसमा काटेको छु यसरी काँक्रालाई, भित्रसम्म मसला पनि पसोस् मजाले भनेर। अनि अब यसमा नुन लगाइदिन्छु अनि त्यतिकै राख्छु। अनि यस्तो पानी फ्याँक्छ नि त, पानी सबै फ्याँकेर अनि चाहिँ मसलाहरू मोलेर बट्टामा राख्छु। छिटै 3-4 दिनमै खाने पनि भइहाल्छ। साथीहरू अहिले भइसकेको छ 1 बजे होला होइन। हामी चाहिँ ड्रागन टिप्नलाई आइरहेको छौँ यहाँनिर। यसरी लाउनुपर्छ, सबै यहाँ घोच्छ नि त काँडाले टिप्दाखेरि। अनि यसरी प्रोटेक्ट गरेर शरीरलाई चाहिँ अब ड्रागन टिप्छु म। यसरी सिगेचरले टिप्नुपर्छ, जस्तो पाए त्यस्तो गरेर टिप्नु पनि मिल्दैन, यस्तो घोच्छ भने नि यसले फेरि। यताबाट देखाउनु त। यहाँ हेर्न सकिन्छ ड्रागन। यहाँ पनि कति धेरै फलेछ, देखाइदिनु कौशिला।
यहाँ एकै ठाउँमा तिनवटा, ऊ त्यहाँ माथि त झन् कत्रो कत्रो
ठुल्ठुलो होइन। अब म यो टिप्छु।
एउटैमा तिन चारवटा भएछ हौ। मुला गर्नु चाहिँ गाह्रो छ कि टिपेर खानु त गजब हुने नि,
टिपेर खानै साह्रो लाग्यो साथीहरू मलाई चाहिँ। बरु रोप्न त बुढाले गर्नुहुन्छ यसको मलजल, म चाहिँ टिप्ने काम मात्रै गर्छु, टिपेर बेच्ने काम चाहिँ म गर्छु।
मिठो चिज तर
अनि खर्च गर्नु नपर्दा त दसैँ आइहाल्छ नि होइन।
भयो।
के नर्सरी भन्दा हुन्थ्यो।
मजाले देखेछ। फाइनल साथीहरू, हामीले टिपेको यो ड्रागन अहिले कम सङ्घर्ष हुँदैन टिप्नलाई, बल्ल बल्ल टिप्नु हेर्नु सक्नुहुन्छ। यति ठुल्ठुलो ड्रागनहरू फलेको छ। अब चाहिँ अलिक पहिलाको भन्दा अलिक सानो फल्न थालेको छ होइन, यसको उयो चाहिँ घटिराखेको छ। हेर्नु सक्नुहुन्छ यस्तो दामी दामी छ नि ड्रागन। आउनु होला है लिन चाहिँ, तर रेगुलर चाहिँ हुँदैन है, हप्ता हप्ता दिन क्रस हुन्छ। एक हप्ता, अब एक हप्तापछि ठिक्क हुन्छ टिप्नलाई। हेर्नु सक्नुहुन्छ
सित्तैमा चाहिँ होइन 350 रुपियाँ बोकेर आउनु होला 1 किलो खानालाई।
पर केजी 350।
सित्तैमा चाहिँ एउटा
हामी चाहिँ आइरहेको छौँ यतिखेर हाम्रो मैया दिदीको घरमा, हाम्रो ठ्याक्कै अगाडिपट्टिको छिमेकी दिदीको घरमा। यहाँ कुवाटी खान बोलाउनु भएको छ उहाँले, अनि त्यसैले कौशिला दिदी अनि म बसेर चाहिँ यहाँ कुवाटीको सुप खाँदैछु।
कस्तो मिठो हुन्छ,
कस्तो मिठो बनाउनु भएछ दिदी, एकदम मिठो।
Thank you है।
Thank you दिदीलाई। रुगा लागेको बेलामा घरमा चाहिँ खाएको पनि छुइनँ।
के यसो अर्को के देख्छु र बोलाउँछु भन्छु, कतिखेर देख्दिनँ। अनि फोन गरेको।
कस्तो मिठो भएछ कौशिला?
एक नम्बर,
खाइदिउँ ल, खामै खाम। कस्तो बनियो,
एकदम मिठो।
एक नम्बर। माया दिदीलाई धन्यवाद।
नमिठो भयो भने मिठो मानेर खाइदिने।
आगोमा पकाउनु भएको होला है, अझै आगोमै छ,
आगैमा छ, यहाँ ल्याऊ अलिक लाग्छ र यहाँ ल्याएर तताएको मात्रै हो मैले। आगैमा छ भाँडा, ठुलो भाँडा त आगैमा हो। म जहिले आगोमा पकाइदिन्छु।
स्वादै भिन्दै हुन्छ क्या दिदी।
आगो त मिठो हुन्छ नि, फोनबाट पनि खाएको मैले होइन, मिठो थियो। हजुरले दोकानबाट आउँदाखेरि बोलाउनु भएको थियो, हामी दुईजना आएर यहाँ।
ल फेरि पनि धन्यवाद माया दिदीलाई मिठो कुवाटीको लागि।
Thank you.
फेरि फेरि पनि सम्झिनु होला, एकदम धेरै मिठो छ, एकदम मिठो।
खै कस्तो भयो ए साथीभाइ हो, नमिठो भयो भने मिठो मानेर खाइदिनु होइन।
नेवारहरूलाई आउँछ नि त यस्तो।
यो चाहिँ हाम्रो बोडी खाने चाड भन्छन्, कुवाटी भन्छन्, के हो पनि चाड पनि
पहिलो कुरा तपाईँले सम्झेर बोलाउनु भयो, त्यसमाथि पनि यति
के खाने अरे?
कुवाटी खाने क्या, बोडीलाई कुवाटी खाने भन्छन् बोडी।
मिठो कुवाटी होइन,
तर सबै थोक मिसाउँछौँ नि हामी पनि, त्यहाँ भएभरको जिनिस मिसाउनुपर्छ।
आफै बनाउनुहुन्छ यता, आफै मिक्स गरेर बनाउनु भएको, झन् राम्रो नि।
आफै बनाउँछु म, आफै मिक्सर म किनेर ल्याउँदिनँ हतपत, हिउँदैदेखिको सबै थोक।
ल यतिखेर त घाँसै घाँस सबैतिर। अहिले चाहिँ साथीहरू बेलुकाको भइसकेको छ 5:30। हामी चाहिँ बारी आएको थियौँ एकछिन कफीको ब्याडमा झार उखाल्नलाई, झार सार उखालेर अब चाहिँ घर जाँदैछौँ।
करेला हो क्या?
एक एकवटा गट्टा बोकेर, यहाँ कौशिलाले पनि एउटा गट्टा बोक्नु भएको छ। के हो यो? हो र?
होइन
हेर्नु यहाँ बाटो बाटोमा त्यति करेला हुन्छ, यो कौशिला खोज्दै हुनुहुन्छ।
होइन करेला
सेम करेलाको जस्तो भोट नि।
ऊ बन्द
त्यही गट्टा अनि टमाटर छ मसिनो, अनि बोकेर जाँदैछौँ घर एउटा एउटा। साथीहरू हेर्न सक्नुहुन्छ मौसम यस्तो रमाइलो छ है अहिले हाम्रो धनकुटाको। यहाँनिर यो बाटो बाटोमा पनि बेलचन्दाहरू, बेलचन्दा कि चङ्गा हो, चङ्गा नै, अनि टमाटरहरू के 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 भेटिन्छ क्या। किन कसरी भेटेको त्यो चाहिँ मलाई थाहा छैन, रोपेको छैन, आफै उम्रेको हो।
दिशा गरेर छोडेको,
कारण चाहिँ के हो मलाई त्यो थाहा छैन।
त्यही भएर उम्रेको।
चराले खाएर अनि आची गरेर उम्रेको होला। अनि मौसम एकदम रमाइलो छ, बेलुका चाहिँ पानी पर्ने एकदम सम्भावना छ। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो धनकुटाको मौसम कस्तो राम्रो देखिएको छ। पर देखिएको बेला र डाँडा, पर तम्बर खोला पनि देखिरहेको छ। अनि यो चुलीबन डाँडामा हामी दुईजना, अरू सायद कोही छैन होला यतिखेर। घर जानुपर्ने, छिटो छिटो के के गर्छु म सेयर गर्दै जानेछु। कोही एकजना मान्छे देखे जस्तो लाग्छ अघिदेखि एकजना हो यो तल्लो बाटोमा। बेलुकाको भइसकेको छ, खानुहुन्छ 7 बजीसम्मको साथीहरू। आज चाहिँ हामी पकाउनु गइरहेको छौँ करेन्ट नुडल्स 4जनाको लागि। यहाँ 4 प्याकेटै करेन्ट नुडल्स रेडी भइसकेको छ। ए एउटा त झरेछ भुइँमा। अनि यहाँ कराई बसाइसकेँ, म मेरो स्टाइलले पकाउँछु। अनि यहाँ अन्डा बोइल हुँदैछ।
कौशिला क्याप्सिकमहरू अनियनहरू काट्दै हुनुहुन्छ। आज चाहिँ हामी बेलुका खानेछौँ कोरियन नुडल्स। यहाँ तेल कराई तातिसक्यो।
अहिले भाषण कति सुन्नु पर्यो।
बासन त जहिले तहिलेको हो, नेताको घरमा भाषण नभएर कसको घरमा हुन्छ होइन गाइज?
अब हुन्छ के अरे छिटो छिटो खाएर जानु पर्यो।
भाषण उहाँलाई साह्रै बोर लाग्छ अरे कि, त्यसरी छिटो छिटो खाएर जाने कुरा गर्दै हुनुहुन्छ। हामी त बानी भइसकेका छौँ साथीहरू, अनि हामी त यस्तै छौँ। अब यो मेरो पात छ कोरियन नुडल्स, हिजो खाएको थियौँ कौशिला र मैले, मिठो भएको थियो। अनि
प्याज काट्नु मसिनो
अलिकति उसमा हाल्नलाई मसिनो पनि पर्दैन, ठिकठिकै काट्नु। यहाँ हाम्रो कोरियन नुडल्स लगभग रेडी हुन लागिसक्यो गाइज।
नुन हाल्नु अरे
यसरी हल्का सुप लाएर पकाएर खाने हो।
कति नुन हाल्नु?
आफ्नो आफ्नो तरिकाको हुन्छ। मलाई चाहिँ यो साँधेको भन्दा पनि अलिअलि यो ग्रेभी स्टाइलको चाहिँ एकदम धेरै मिठो लाग्छ। फाइनली मेरो कोरियन नुडल्स रेडी। मिठो भएछ इन्द्र कमरेड? दाइ मिठो भयो?
हजुर मिठो।
कुवाटी पनि मिठो भयो? अनि कौशिला कमरेडलाई खान्नै भएको छैन होला।
म एकदम मिठो पल्किसक्यो, हिजो मिठो भएको थियो।
यहाँ हेरी कोक अब कुवाती यता चाउमिन के के हो के के हो
कोरियन तपाईँले भन्नै भएन मिठो भयो कि भएन तपाईँले?
कसले? मिठै छ त, बाबैले मिठो छ भन्दै हुन्छ।
वास्तवमा साथीहरू यति धेरै मिठो भएको थियो आजको कोरियन नुडल्स, कहिले नखाएको जस्तो। हजुरहरू पनि यसरी एकचोटि ग्रेभी टाइपले पकाएर खानु होला, एकदम धेरै मिठो हुन्छ। र मम्मी बुवाहरूको त जुठो थियो, त्यसैले उहाँहरूले चाहिँ यो खानु भएन, हामीले मात्रै बनाएर खायौँ। उहाँहरूको लागि चाहिँ एक्स्ट्रा नै बनाइदिएको थियो। तर हामीले यो खाइसक्ने बित्तिकै ल हाम्रो बुवा एकदम साह्रो हुनु पऱ्यो, हामीले हस्पिटल लिएर जानु पऱ्यो। अनि योभन्दा पछाडि मैले भिडियोहरू लिएको पनि छुइनँ साथीहरू, अनि भिडियो पनि अब इन्ड गर्नु गइरहेको छु। यदि हजुरहरूलाई मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिनमा अझ राम्रो राम्रो भिडियो लिएर आउने म कोसिस गर्ने नै छु। मेरो भिडियो हेरिदिनु भएको यहाँहरू सबैजनालाई thank you पनि भन्न चाहेँ।
कतिखेर खानुभयो
एक होइन अन्डा हो।
तपाईँ खोला बेलामा बाउटे गर्दै हुन्छ म
देख्नुभएको?
गाडी हो।
त्यसरी पकाएर खानुहोस्, एकदम धेरै मिठो हुँदो रहेछ है।
अर्को ट्र्याक्टर चाहिँ मुनिका फौरा जस्तै छ जाडोमा।
साँधेर मात्रै खान्थ्यौँ अरू बेला है सोचेर, हिजोदेखिको हामीलाई आएको यो स्टाइल हो, एकदम धेरै मिठो भयो। ल thank you. Video हेरिदिन्छ सबैलाई धन्यवाद।
दाजुले त त्यत्रो त्यत्रो घाँस हाल्नुभएको छ, मिठो मिठो नलाग्ने भएको दाजुको लगभग एक प्लेट सकिन आँट्यो।
ट्राई पनि गर्नु होला। दाइले त एक थाल खानुभयो,
हामीभन्दा छिटो सकिसक्यो नि।
हो
त्यो तारिफ गर्न नजानेको मात्रै हो क्या।
दाजुलाई नि मिठो लागिरहेछ, सक्न आँट्नुभयो।
ए तेरिकै।